नमस्कार, आँखीझालमा तपाईलाई स्वागत छ। आजको अङ्कमा इट्टाभट्टाको प्रदूषण र विक्रम बाबा मेलाबारे तयार पारिएका सामग्रीहरू देखाउनेछौँ।
सानो जनसङ्ख्याको एउटा सानो पेसा, भर छैन भोलिको सङ्कटमा छ आज।
उस्तै उस्तै पीडा थियो बर्दियाको मधुबन, गाउँकै लक्ष्य बनेको छ आज ताल संरक्षण।
राजापुर क्षेत्रका सुनाहा र बर्दियाको मधुबनको सङ्कट र संरक्षण कथा।
कार्यक्रम पानी एभी न्युज खबरमा
चैत 17 गते शनिबार साँझ 6:30 बजे अनि पुनः प्रसारण आइतबार दिउँसो 12:30 बजे।
इट्टाभट्टाको प्रदूषण र स्थानीयमा यसले पारेको असरबारे धेरै कुरा भए, तर अवस्था अहिले पनि उस्तै छ। काभ्रे पलाञ्चोकको नमोबुद्ध नगरपालिका स्थित भकुण्डे बेसीका स्थानीय अहिले यस्तै पीडामा छन्। विद्या राजपुतको रिपोर्ट।
इट्टाभट्टाबाट निस्कने धुवाँ धुलोको कारण पीडित छन् काभ्रेपलाञ्चोक नमोबुद्ध नगरपालिका भकुण्डे बेसीका बासिन्दा। भकुण्डे बेसी खासै ठूलो ठाउँ होइन। सानो ठाउँमा वर्षौंदेखि चल्दै आएका इट्टाभट्टाबाट आउने धुलो धुवाँले स्थानीय बासिन्दाको स्वास्थ्य, शिक्षा, सुरक्षा, आर्थिक लगायत सबैमा नकारात्मक प्रभाव परेको छ।
इँटा भट्टाले गाडी धेरै गुड्ने अनि छारो धुलो त्यसको धुवाको प्रभावले श्वास प्रश्वासमा चाहिँ साह्रै नै समस्या ल्याउने के, धेरै समस्या बालबच्चादेखि लिएर वृद्धहरूलाई पनि धेरै गाह्रो बनाउने रहेछ।
गाई पाल्दा बस्तु पाल्दा घाँस नखाने, गुरान नखाने, आफूलाई समस्या हुने, गाह्रो हुने, यो धुलाले मैलाले धुवाले गर्दाखेरि यसले समस्या भइ नै रहेको छ।
स्थानीय बासिन्दाको गुनासो पनि किन नबढोस् त? 24 घण्टा चल्ने परम्परागत प्रविधिका 8वटा इट्टाभट्टाले निकाल्ने धुलो धुवाँ र आवाजले स्थानीय बासिन्दाको दैनिक जीवन नै अस्तव्यस्त भएको छ। मानव स्वास्थ्यमा मात्र नभई यसले जैविक विविधता, खेतीपाती र जमिनको उर्वरा शक्तिमा समेत ह्रास ल्याएको छ।
अब हामीले घाँस काटेर खुवाउनै पाइएन, यो धुलो धालले जुन घाँस धुलोले पुरियो, त्यो घाँस ल्याएर खुवाउँदा वस्तुलाई रोग लागिहाल्यो, लागेन? अनि समस्या त्यही हो। वस्तु चर्ने ठाउँमा जुम्मै धुलै धुलो भयो, अनि त्यो वस्तु चर्नै पाएनन्। अब यो चौर गाडी गुडेर जुम्मै सिद्धियो। अब एक दिनमा गाडी कतिवटा गुड्छन् यहाँ, 15-20वटासम्म गुड्छन्। यो माटो ओसार्ने, इँटा ओसार्ने गर्दाखेरि त 15-20वटा नि बढी गुड्छन्।
सानो क्षेत्रमा रहेका 8वटा इट्टाभट्टाबाट निस्कने धुलो धुवाँले स्थानीयमा तत्कालीन असर पर्न सुरु भइसकेको छ। धुलो धुवाँ नियमित खेप्नु पर्दा अस्पतालमा पनि बिरामीको संख्या बढ्दो छ।
दैनिक जसो 70देखि 100सम्मको हाराहारीमा चाहिँ आउनुहुन्छ बिरामीहरू र प्राय बिरामीहरू हाम्रो अस्पतालमा चाहिँ श्वास प्रश्वास सम्बन्धीका बिरामीहरू आउने गर्नुभएको छ।
यस्तो समस्याबाट विद्यालयका शिक्षक र विद्यार्थी पनि प्रभावित भएका छन्। स्वास्थ्य समस्याले विद्यार्थी पढ्नमा नियमित नहुने शिक्षकको गुनासो छ।
जब इँटाभट्टाहरूको पोल्युसन धेरै आउन थाल्यो, त्यसले गर्दाखेरि श्वास प्रश्वास सम्बन्धी रोगहरू लागेको छ। त्यसले गर्दाखेरि बच्चाहरू नियमित स्कुल नआइदिनाले गर्दाखेरि पनि उनीहरूको जुन स्वास्थ्य समस्याले गर्दाखेरि र हाम्रो कोर्स अगाडि बढाउनलाई धेरै नै अप्ठ्यारो परेको छ। र यसको इफेक्ट भनेको स्वास्थ्य सम्बन्धी मात्रै नभएर चाहिँ हाम्रो कोर्ससँग पनि सम्बन्धित भएको छ, जसले पठन पाठन कन्टिन्यू नगर्दाखेरि बच्चाहरू रिपिट गर्नुपर्ने अवस्थासम्म भएको छ अहिले।
केही पैसाको लागि कलिला बच्चाहरू पढ्न छाडेर इट्टाभट्टामा जाने प्रवृत्ति पनि बढेको छ। यसले बालबालिकाको भविष्यमा कस्तो असर पर्ला? यस्तो विसङ्गतिले हाम्रो समाजलाई कहाँ पुर्याउला?
त्यो भट्टाका बच्चाहरूको कारणले गर्दाखेरि चाहिँ बच्चाहरू चाहिँ श्रममा जान चाहिँ अति बढी आकर्षित, पढ्न छोडेर श्रममा चाहिँ लागिरहेका छन् कि। अब इँटा भट्टा नआइन्जेल त कमसेकम श्रममा न घरमा बसे पनि श्रममा त गएका थिएनन् बालबालिका, अहिले चाहिँ श्रमिकका रूपमा चाहिँ बालबालिकाहरू गइरहेका छन् कि।
भकुण्डे बेसीमा रहेका इट्टाभट्टामा 4000 भन्दा बढी जनशक्ति दैनिक काम गर्छन्। 24 घण्टा काम गर्दा उनीहरूको हल्ला र मेसिनको आवाजले स्थानीयलाई ध्वनि प्रदूषण पनि खपि नसक्नु भएको छ।
अहिले त केसम्मको पनि प्रभाव पर्यो भने तपाईँको धुवाँ, धुलो, अर्को कुरो ध्वनि पनि।
अब म यहाँ भकुन्डेमा छु, यो ठाउँमा छु, यो अफिस मेरै घरमा छ, यहाँ छु। बिहान करिब करिब 1-1:30 बजेदेखि त्यो क्यासेट व्यापक ठुलो आवाजले क्यासेट बजाएर तपाईँको डिस्टर्ब गर्ने। म यहाँ बसेको मान्छेलाई त्यति डिस्टर्ब छ भने त्यसैको ठ्याक्कै त्यो सेरोफेरो का बस्तीलाई कति असर पारेको होला।
यस्तो पनि कहिलेकाहीँ त हुन्छ डिस्टर्ब हुने, त्यहाँ अब इँटा भट्टातिर अब जाँडहरू रक्सीहरू खाने ओर्ने, त्यहाँ मातिनेले गर्दाखेरि हामीलाई आवाजमा नराम्रो ध्वनि प्रदूषण हुन्छ।
यस्ता उद्योगहरूबाट निस्कने सल्फर डाइअक्साइड, नाइट्रो अक्साइड जस्ता तत्त्वहरू हामीले श्वास फेर्ने हावामा मिसिन्छ र एसिड बन्छ। त्यही एसिडयुक्त पानी पर्दा लगाएको खेतीपाती, जनावर, नदी, जलस्रोत आदिमा प्रतिकूल असर पर्छ। इट्टाभट्टामा पानीका लागि बोरिङहरू धमाधम खनिएका छन्। यसको प्रभाव अहिलेदेखि नै स्थानीय बासिन्दाले महसुस गरेका छन्।
पानी त हामीलाई अब पानी पुगेकै छैन। पानी अब इनार ठ्याक्कै सुक्यो। हाम्रो इनार एकदम पानी भक्कु इनार थियो। अहिले अब धेरै यो बोर्डिङ सोर्डिङ खोलेर हो कि अब यो धेरै इनारहरू धेरै खनेर हो कि धेरै सुक्यो हाम्रो। अब यो गहिरोमा छौँ, यो रुखमुनि छ हाम्रो। त यसरी जाँदाखेरि हामी झिकेर पानीले भाँडाले झिकेर नुहाउँथ्यौँ भने अहिले त छैन पानी। एकछिन तान्यो भने यो एक भ्याट पानी आउँछ, अनि आउँदैन।
हुनेले पनि नहुनेले पनि बोरिङ खन्न बाध्य भयौँ हामी। मैले पनि खनेँ, यहाँ इनार छ, त्यहाँ बोरिङ छ। अनि यो इँटा भट्टाले त झन् तल्लो सतह पुर्याएर झन् जति सक्दो तल गएर माटो पानी निकाल्दो रहेछ। यो परिणाम यो माथिल्लो गाउँमा पानी कहीँ छैन, भइराखेको मूल सबै सुक्यो।
स्थानीय समस्यासँगै इट्टाभट्टाबाट निस्कने धुवाँले ओजन तह पातलिने, जलवायु आदिमा परिवर्तन गराउँछ। यस विषयमा सरोकारवालाको पनि ध्यानाकर्षण भएको छ।
पानीको समस्या मैले भने नि, यहाँको यो 8वटा भट्टलमा गरेका बोरिङहरू, माटो मुस्नलाई गरेका बोरिङबाट पानी निकाल्दाखेरि यसको असर यो पल्लो बस्तीतिर, चरुवा भिडाबारी लप्से भन्ने छापतिर त्यो तल्लो बस्तीमा यताबाट गएको पानी अवशोषण भएर जाने पानी चाहिँ बन्द भएर मुहान सुकिरहेको छ। धेरै तल मिटरबाट चाहिँ पानी तानिरहँदाखेरि त्यो रिजर्भ भएको पानी नै सकिन लागिसक्यो। उतापट्टिका अदृश्य ठाउँबाट अर्को ठाउँबाट चाहिँ बन्द भइरहेको देखिएको छ। पिउने पानीको समस्या, एक त पानी नपरेर समस्या भइरहेको, त्यसमाथि बोरिङ गरेपछि झन् समस्या भयो।
इट्टाभट्टाको कारण स्थानीय बासिन्दालाई यति धेरै असर गर्दा पनि इट्टाभट्टा सञ्चालकहरू कानमा तेल हालेर बसेका छन्। इट्टाभट्टाबाट निस्कने धुलो धुवाँ सम्बन्धी मापदण्ड 2064 लागू गरिएको छ। तर यस्ता इट्टाभट्टामा मापदण्ड कतै लागू भएको देखिँदैन।
यो व्यवसायमा असर छ भनेर मैले आफैले भनिसकेँ, मलाई नै छ असर। तर 40% असर छ भने 60% फाइदा छ। तर असर बिना त केही हुँदैन, असर छैन भन्न मिल्दैन नि। आफ्नो व्यवसाय चाहिँ उहाँ असर केही छैन। जस्तै भनौँ न, यो गाडीमा, यो रोडमा सयौँवटा गाडी गुड्छन्, त्यो गाडी गुडिएको टायर घोटेर त्यसले पनि असर गरेछ। त्यो असर त कसैले छुट्याउन सकेको छैन नि।
काम गर्ने कामदारको स्वास्थ्य, वरपरको वातावरण, धुलो धुवाँ नियन्त्रण जस्ता कुनै कुरामा सञ्चालकहरूले ध्यान दिएका छैनन्। यसले काम गर्ने कामदार, उनीहरूको बच्चा आदिले पनि दैनिक धुलो धुवाँ खानुपर्ने बाध्यता छ।
यो त ल्याउन त इच्छा त छैन नि सर, नल्याए त के गर्नु त? अब घरमा बच्चा मात्र राखेर पनि भएन त। अब आमा बाउ कहाँ हिँड्नुहुन्छ त्यहीँ बोक्नु पऱ्यो नि त, आफ्नो दुःखको लागि बोक्नु पऱ्यो नि त। बच्चा मात्र त घरमा छोड्यो भने कसले दिने हो, कसले खुवाउने हो? बिजली हुन्छ नि त। हो, तपाईँहरूले पनि वही सोध्नु त।
एउटा इट्टाभट्टाको लागि 150 देखि 200 रोपनीसम्म जग्गा आवश्यक हुन्छ। सञ्चालकहरूले प्रति रोपनी 11,000 रुपैयाँ जग्गा भाडामा लिएर व्यवसाय गरिरहेका छन्। सुक्खा ठाउँमा खेती गर्नुभन्दा दुःख नगरी पैसा पाउँदा जग्गावालाहरूले दीर्घकालीन असर भने देख्न सकेका छैनन्।
पहिलाको भन्दा त अहिले त अलि यस्तो यो दुर्गन्धित त भइहाल्छ पनि, भएर अब के गर्नु, बाध्य पर्छ अब दिनुलाई होइन, त्यत्तिकै यो यतिकै बाँझो राख्नुभन्दा त दिनमै फाइदा जस्तो लाग्छ भनेर।
तर इट्टाभट्टाले दिनानुदिन आफ्नो वरपरको वातावरणमा नै प्रभाव पार्न थालेपछि केही जग्गावालाहरू आफ्नो जग्गा फिर्ता लिने पक्षमा छन्।
मेरो चाहिँ मान्यता के हो भने म किसान हुँ, यो इँटा भट्टा स्थापित गर्ने म किसान हुँ र मैले विस्थापित गर्नुपर्छ। म जस्ता किसानले दिएर यो इँटा भट्टा बसेको हो, म जस्ता किसानले खेत नदिएर इँटाबाट उठाउनुपर्छ, विस्थापित गर्ने, यही हो हाम्रो आन्दोलन, अरू प्रक्रिया भन्दा पनि।
राज्यबाट अनुमति लिएर बस्तीको बीचमा सुरु भएको इट्टाभट्टाको विरोधमा स्थानीय खुलेर उत्रिन सकेका छैनन्। तर प्रदूषणको मारमा परेका स्थानीय सरोकारवालाहरू अब एकजुट हुन आवश्यक छ।
त्यस्तो भन्ने खालकै छैन यहाँ मान्छे, बरु खपेर बस्ने नभन्ने।
यिनीहरूले अब हटाउनु त अब धेरै लगानी लाए, अहिले त हट्दैन यो मिस, हट्छ होला त कहाँ हट्छ, धेरै लगानी लगाइसकेको छ नि त यिनीहरूले।
इट्टाभट्टा नै गाउँबाट हटाउने कि प्रदूषण कम गराउने उपाय गर्नेमा अब यो क्षेत्रमा बहस सुरु भएको छ। विकासको लागि इट्टा चाहिने, तर यसको उचित स्थानको व्यवस्थापन गर्न पनि माग बढेको छ।
निश्चित ठाउँ तोकेर उहाँहरूले त्यो ठाउँमा र उहाँहरूले यसरी सङ्ख्यात्मक रूपमा क्रमशः बढाउँदै जाने परिमाणात्मक रूपमा त्यसरी दिनु भएन र उहाँहरूले जुन किसिमको सुरुमा दर्ता हुँदाखेरि वा उहाँहरूले जुन किसिमको अनुमति पाउँदाखेरि जे जे क्राइटेरिया उहाँहरूले पुरा गर्नुपर्ने छ त्यो कुरा मापन गरेर र निश्चित यो भूभागमा कहाँ राख्दाखेरि उद्योग धन्दा पनि चल्ने र प्रदूषण पनि कम हुने र उहाँहरूले जुन किसिमको प्रविधि प्रयोग गरिरहनु भएको छ यो चाहिँ प्राविधिक रूपमा पनि यो सञ्चालन योग्य छ कि छैन यो कुरा जाँच गरेर उहाँहरूलाई नियन्त्रणात्मक पनि गर्नुपर्छ मलाई लाग्छ।
इट्टाभट्टाबाट निस्कने धुलो धुवाका कण PM अर्थात् पार्टिकुलर म्याटर हो। 10 PM भन्दा कम मात्राका कण मानिसको श्वास प्रश्वास मार्फत सिधै शरीरभित्र पुग्छ र यसले मुटु, फोक्सो, मृगौला, आँखा आदिमा प्रत्यक्ष असर गर्छ। यस्तो प्रभावलाई कम गर्न आफैले पहल गर्नुपर्छ।
अब यसको लागि त रोगको लागि त दूषित खेपेर रोग त निम्त्याउन सकिँदैन नि। यसको लागि त केही संरक्षण गर्नु पर्यो, कि त इँटा भट्टाले अलि तपाईँको धुवाँ धुलो रहित बनाउन सक्नु पर्यो, होइन? अब वातावरणको लागि त स्वास्थ्यको लागि ख्याल नभयो भने धुवाँ धुलो खाएर पैसा मात्रै पछि लागेर त भएन नि।
इट्टाभट्टाले निम्त्याएको चौतर्फी नोक्सानको समाधानमा नमोबुद्ध नगरपालिका पनि लागि परेको छ। व्यापक जनगुनासो बढेपछि नमोबुद्ध नगरपालिकाले पनि अब इट्टाभट्टा उद्योगलाई नवीकरण नगर्ने निर्णय गरेको छ।
मेरो वडामा त्यो इँटा उद्योग नभए तापनि नजिकै पर्छ र त्यसमा चाहिँ विभिन्न ठाउँबाट आएका विभिन्न किसिमका मानिसहरू चाहिँ काम गर्न आउनुभएको छ र त्यो विषयमा चाहिँ हाम्रो नगरपालिकाले पनि चाहिँ इँटा भट्टा चाहिँ लाई अब स्वीकृति नदिने भन्ने निर्णय भयो।
साँझमा भकुण्डे बेसी झट्ट हेर्दा झिलिमिली र उज्यालो देख्दा लोड सेडिङ मुक्त उपत्यका जस्तो लागे पनि यसको वास्तविकता अर्कै छ। 1000 रोपनी भन्दा बढी जग्गामा सञ्चालनमा आएका इट्टाभट्टाले भकुण्डे बेसीको सुन्दरतालाई कुरूपतामा बदलिदिएको छ।
भकुण्डे बेसीमा रात पर्दैन, सधैँभरि उज्यालो छ, किनभने यहाँ रातभरि श्रमिकहरू काम गर्छन्। हेर्दाखेरि आधुनिक सहर जस्तो देखिसकिएको छ राति हेर्दाखेरि। बिहान हेऱ्यो भने सबै झ्याउलीहरू, ती कलिला बालकहरू रातभरि इँटा पारेर रातभरि दारू पानीमा जुन एउटा शरीरलाई व्यवस्था गरी उनीहरूको जीवनशैलीप्रति अत्यन्त दुःख छ यो नगरपालिकालाई। तसर्थ अहिले जुन देखिएको कुराहरू छन् यसप्रति चाहिँ नगरपालिकाको ध्यान आकर्षण भएको छ सुरुदेखि नै।
11वटा वडा भएको नगरपालिकामा 2 र 3 नम्बर वडामा रहेका इट्टाभट्टाले पुरै नगर नै दूषित बनाइरहँदा यसको समाधानको लागि सबै पक्ष बहसमा आउन जरुरी छ।
अब व्यवसायलाई कसरी व्यवस्थित गर्ने पहिला नम्बरमा, अर्को कुरा व्यवसायको वरिपरि धुवाँ धुलोलाई कसरी नियन्त्रण गर्ने दोस्रो नम्बरमा, तेस्रो नम्बरमा अब चाहिँ नगर सरकारले कसरी हेर्नु भएको छ त्यो उहाँको कुरा हो र हामीलाई पनि उहाँले सहकार्य गरेर अब यो पाटोमा लाने कि ऊ पाटो, दुईवटा हुन्छ नि त पाटो, वा सहजीकरण गर्ने पाटोतिर लाने हो कि अथवा यो व्यवसाय हटाएर उहाँले चाहिँ कुन व्यवसाय ल्याउनु भएको छ त्यो व्यवसाय पनि हामी सुन्न चाहन्छौँ।
यसमा स्थानीय सरकार, इट्टाभट्टा व्यवसायी, स्थानीय सरकारवाला निकायले तदारुकता देखाउनुपर्छ। आफ्नो ठाउँलाई प्रदूषणमुक्त बनाउन कस्तो रणनीति अपनाउने, विभाजित पक्षलाई एकजुट बनाउन स्थानीय सरकारले स्पष्ट खाका तयार गरिसकेको छ।
नवबुद्ध नगरपालिकालाई उहाँले सोधेर स्वीकृति लिएर काम गर्नुभएको छैन। उहाँहरूले कसरी गर्नुभएको छ मैले अघि नै भनेको छु, त्यो कुरो उहाँहरूको विषयवस्तु हो। तर पनि त्यो उद्योगपतिहरूको लगानी छ भन्ने कुरो हामी जानकार छौँ। लगानीलाई कसरी कुन ठाउँमा लगाउनुपर्छ, त्यो लगाउँदाखेरि त्यसबाट भोलि आउने विरोधहरू, त्यसबाट आउने नकारात्मक असरहरू भन्ने पनि बुझ्नुपर्छ। तर यो उपत्यकाभित्र शङ्ख जत्रो, यसको आकार शङ्ख जस्तो छ, भकुन्डो भन्नुहोस् एकछिनलाई मान्नुहोस्, यसको नाकाहरू दुईवटा साना नाका छन्, वरिपरि बस्ती छ, स्कुल छ, हस्पिटल छ, हाइवे छ, सारा चिजको जङ्गल छ। यो मापदण्डभित्र तपाईँको चाहिँ के अरे यो उद्योग पर्दैन।
विकास निर्माणमा इट्टा आवश्यक वस्तु हो, तर यो उद्योग बस्तीको बीचमा हुँदा प्रदूषण बढ्दै मानव संहार नै हुने अवस्था आउँछ। क्षणिक लाभको प्रलोभनमा हाम्रो उर्वरा भूमि, जलस्रोत, वायु, स्वास्थ्य आदि धरापमा पार्दा यसको दीर्घकालीन प्रभाव भोलिको पुस्ताले भोग्नुपर्छ। स्वच्छ हावा, स्वच्छ पानीमा हामी सबैको अधिकार छ। व्यवसायको नाममा कसैको अधिकार खोसिनुहुन्न। राज्य, स्थानीय सरकार, स्थानीय व्यवसायी सबैले वातावरण संरक्षणमा सहकार्य गरेर अगाडि बढ्नु नै अहिलेको आवश्यकता हो।
सानो जनसङ्ख्याको एउटा सानो पेसा, भर छैन भोलिको सङ्कटमा छ आज।
उस्तै उस्तै पीडा थियो बर्दियाको मधुबन, गाउँकै लक्ष्य बनेको छ आज ताल संरक्षण।
राजापुर क्षेत्रका सुनाहा र बर्दियाको मधुबनको सङ्कट र संरक्षण कथा।
कार्यक्रम पानी एभी न्युज खबरमा।
चैत 17 गते शनिबार साँझ 6:30 बजे अनि पुनः प्रसारण आइतबार दिउँसो 12:30 बजे।
चितवनको कसरामा लाग्ने विक्रम बाबाको मेला आकर्षणको केन्द्र बन्दै गएको छ। प्रकृति, वन्यजन्तु संरक्षण र संस्कृतिको सङ्गमको रूपमा विकास भएको छ यो मेला। चितवनको सदरमुकाम भरतपुरबाट 20 किलोमिटर पश्चिममा पर्छ कसरा। कसरा नेपालको सबैभन्दा पुरानो निकुञ्ज चितवन राष्ट्रिय निकुञ्जको मुख्यालय हो। यो थारू समुदायको ऐतिहासिक स्थल पनि हो। यहाँ विक्रम बाबा भन्ने स्थान पनि छ। निकुञ्ज स्थापनाभन्दा धेरै वर्ष पहिलेदेखि नै यहाँ थारू समुदायले पूजा अर्चना गर्दै आएको पाइन्छ। प्रकृति पूजकको रूपमा चिनिएका थारू समुदायका विक्रम बाबा नामका एकजना पुजारीसँग जोडिएको यो स्थान हिजो आज सांस्कृतिक हिसाबले चर्चामा छ। प्रत्येक वर्ष चैते दशैंको अवसर पारेर 15 दिन यो स्थानमा पूजा अर्चना गर्नेहरूको भिड लाग्छ। भिडभाड बढ्दै गएपछि जगतपुर र पटिहानी क्षेत्रका स्थानीय वन र निकुञ्ज प्रशासनले संयुक्त रूपमा मेलाको व्यवस्थापन गर्दै आएका छन्। यो मेलाको रोचक विषय के हो भने श्रद्धालुहरूले रुखको फेदमा पूजा गर्छन्। परिवारका सबै सदस्य लहरै बसेर रुखको फेदमा पूजा गरिरहेको हेर्न लायक हुन्छ।
प्रकृतिमा चाहिँ रुख भएन, यी हरेक चिजहरू अहिले भएका चिजहरूलाई हामीले संरक्षण गर्न सकेनौँ भने हामी मानव जातिको पनि लोप हुने सम्भावना रहेछ भनेर मानिसले बुझेर अब आफू बच्नका लागि पनि अरू सबै चिजलाई रुख लगायतका सबै वन्यजन्तु वृक्षहरू चिज सिमसार जस्ता सबै चिजलाई संरक्षण गर्नुपर्छ भनेर वृक्षको रुख मुनि भगवान बनाएर आफूलाई चाहिँ त्यहाँबाट सुरु गरेर म पनि सबैको संरक्षण गर्छु र हाम्रो पनि प्रकृतिले संरक्षण गरोस् गरिदियोस् भनेर वास्तवमा मानिसले चाहिँ त्यो एउटा माग गरेको हो।
अहिले यहाँ थारू मात्र होइन, अन्य समुदायका मानिसहरूले पनि पूजाआजा गर्न थालेका छन्।
विभिन्न क्षेत्रबाट बसाइसराई आउने क्रम बढ्दै गएको हुनाले त्यो ठाउँमा गोर्खा, लमजुङ, तनहुँ तिरको मान्छेहरू बेसी आउने र उहाँहरू पनि त्यो पहिलाको चाहिँ उहाँहरूले भनेको आधारमा उहाँहरूले पनि आएर केही कुराहरू माग्दाखेरि उहाँहरूले चाहिँ मागेको कुराहरू पूर्ण रूपमा पाउनु भएको हुनाले यो ठाउँमा चाहिँ अहिले दिन प्रतिदिन बढ्दै गइरहेको छ। विशेष गरेर यसमा चाहिँ अहिले आज सायद दोस्रो दिन पछाडि अष्टमी, नवमी जस्तो चाहिँ हामीले दसैँकै रूपमा चाहिँ चैते दसैँ मनाइने हुँदा त्यही अनुसारले चाहिँ दिनानुदिन यहाँ चाहिँ भिडमभाड र श्रद्धालु भक्तजनहरूको चाहिँ आगमन बढ्दो गइरहेको छ।
विक्रम बाबाको पूजालाई थारू समुदायले प्रकृति र संस्कृतिको एकाकार रूपका रूपमा लिन्छन्। विक्रम बाबाको थान वरपर माटाका वन्यजन्तुको आकृतिहरू भेटिनुले पनि धेरै वर्ष अघिदेखि नै वन्यजन्तुहरूको पूजा गरिँदै आएको पुष्टि हुन्छ।
थारूहरू वास्तवमा अब अहिले त मान्छेले चाहिँ अब ब्रह्मा विष्णु महेश्वर भनेर चाहिँ गर्छन्, तर वास्तवमा थारूहरू प्रकृति पूजक हुन्। अब जङ्गलमा बस्थे, जनावरको अब जङ्गली जनावरसँग चाहिँ तपाईँको चाहिँ अब उसँग सङ्घर्ष हुन्थ्यो, उसको आक्रमणबाट बच्ने उ गर्ने होइन, औलो रोगसँग बच्ने, यी विभिन्न कारणसँग चाहिँ सम्बन्धित भएको हुनाले अब मेरो विचारमा त्यो जङ्गलको मूर्ति के अरे त्यो विक्रम बाबा थानमा वरिपरि जङ्गली जनावरको मूर्ति हुनुको प्रमुख कारण त्यही होला। उनीहरूले चाहिँ अब जङ्गली जनावरलाई रिझाएपछि बच्न सकिन्छ भन्ने अनुमानमा तिनीहरूले मूर्ति बनाएर पूजा गर्न थालेको हुनसक्छ जस्तो लाग्छ मलाई चाहिँ।
आगो, पानी, वनलाई देवताका रूपमा पुज्ने आजको प्रचलन होइन। ऋषि मुनिहरूले पनि प्रकृतिको पूजा गरेको पाइन्छ। विक्रम बाबाको पूजालाई पनि संरक्षणसँग जोडेर हेर्नुपर्ने जानकारहरू बताउँछन्।
यसको व्यवस्थापन हामी यो एउटा समिति गठन गरेका छौँ। यसमा हाम्रो सबै अब बजार व्यवस्थापन समिति, खानेपानी समिति, पार्किङ व्यवस्थापन समिति र गरी हामी विभिन्न समिति गठन गरेर र हामीले अहिले मोटरसाइकल व्यवस्थापन समितिमा हाम्रो भूपू सैनिकलाई जिम्मा लगाएका छौँ र विभिन्न संयोजकहरू गठन गरी र मेला सञ्चालनको लागि र आउने भक्तजनहरूलाई सेवा सुविधा पुर्याउनको लागि सबै ठाउँमा हाम्रो समिति अगाडि बढिरहेको छ।
यसको बारेमा केही कुराहरू राष्ट्रिय निकुञ्जको र बिचको र हामीको बिचमा केही कुराहरू छन्, तथापि हामी मेला सञ्चालन गर्नको निमित्त हामीले यहाँ स्पोर्ट तयार गरेका छौँ। यद्यपि राष्ट्रिय निकुञ्जभित्र मेला रहे तापनि त्यहाँ पौराणिक कालदेखि नै एउटा किंवदन्ती विक्रम भन्ने दराई जुनले जुन ध्यान गरेको भन्ने एउटा भनाइ छ, त त्यो हिसाबले अहिले यहाँका जनताहरू त्यहाँ गएर आफ्नो भाकल गर्ने, आफ्नो मनोकामना पुरा होस् भन्ने हिसाबले उहाँहरूले चाहिँ त्यहाँ पूजा गर्ने गर्नुभएको छ। यसलाई हिजोको दिनभन्दा यो बढौतीको रूपमा स्थापित भएको छ।
गत वर्ष मेलाकै समयमा गैँडाको चोरी सिकारीबाट मृत्यु भएपछि यस वर्ष चितवन राष्ट्रिय निकुञ्जले सुरक्षामा विशेष कडाई गरेको छ।
मानिसहरूको आस्था यसप्रति बढिरहेको हामीले पाएका छौँ र यसको व्यवस्थापनको दृष्टिकोणले यो मेलालाई व्यवस्थित, सुरक्षित र मर्यादित राख्नको लागि विभिन्न व्यवस्थापन गरिएको छ। जस्तो हामीले सिसी क्यामेराहरूको जडान गरेका छौँ, निश्चित बाटोहरू कायम गरिएको छ र त्यसमा सुरक्षा व्यवस्था मिलाइएको छ अनि त्यस्तै गरेर मेडिकल क्याम्प पनि राखिएको छ। त्यस्तै गरेर इमर्जेन्सीमा भनौँ कसैलाई उद्धार गर्नु पर्यो भने हाम्रो टोली एउटा चाहिँ स्ट्यान्ड बाई बसिरहेछ।
निकुञ्जको मुख्य भाग र जनावरहरूको अत्यन्त ओहोर दोहोर हुने स्थान भएकाले विक्रम बाबा मेलाको व्यवस्थापन र सुरक्षा पछिल्ला वर्षहरूमा चुनौतीपूर्ण भने बन्दै गएको छ। यसलाई व्यवस्थित गरी धार्मिक सांस्कृतिक पर्व पर्यटनसँगै संरक्षण कार्यलाई समेत सँगै अगाडि लैजानुपर्छ। आजको अङ्क हेरेपछि तपाईँका सुझाव तथा प्रतिक्रिया भए पठाउने ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, काठमाडौँ, नेपाल। nephej@mos.com.np मा इमेल लेखेर पनि पठाउन सक्नुहुन्छ। आँखीझ्याल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हस्त, आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। नमस्कार।